रूपन्देहीको बेलहिया नाका हुँदै भारत तथा तेस्रो मुलुक निकासी बढेको छ। भैरहवा भन्सार कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा अघिल्लो वर्षको तुलनामा 66.96%ले निर्यात वृद्धि भएको हो। गत वर्ष 34 अर्ब 98 करोड 35 लाख मूल्यको स्वदेशी वस्तु निर्यात भएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82 मा 20 अर्ब 95 करोड 26 लाख मूल्यको स्वदेशी उत्पादन भारत तथा तेस्रो मुलुक निर्यात भएको थियो। भन्सारका अनुसार पछिल्लो वर्ष अघिल्लो वर्षभन्दा करिब 14 अर्ब रुपैयाँ मूल्य बढीको स्वदेशी वस्तु निर्यात भएको छ।
गएको आर्थिक वर्षमा निकासी मुख्य मुख्य वस्तुहरूमा चाहिँ सबभन्दा धेरै भटमासको तेल हो। त्यसपछि सिन्थेटिक यार्न, आल्मुनियम तार अनि चाउचाउ, नुडल्स, पास्ताहरू, सिमेन्ट, प्लाइवुड मुख्य निकासी भएका वस्तुहरू हुन्। यो निकासी भएको वस्तुहरूको मूल्य चाहिँ झन्डै 35 अर्ब मूल्य बराबरका सामानहरू निकासी भएको छ। निकासीमा खासै राजस्व त त्यति अर्थ राख्दैन, तैपनि 17 करोड राजस्व सङ्कलन भएको छ। र यो निकासीको मूल्य जुन 35 अर्बको छ, यो चाहिँ गत अघिल्लो आर्थिक वर्षको भन्दा झन्डै 63%ले चाहिँ बढी हो।
भन्सारको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा सबैभन्दा बढी भटमासको प्रशोधित तेल 6 करोड 52 लाख 87 हजार 688 किलो 13 अर्ब 73 करोड 2 लाख 62 हजार रुपैयाँ बराबरको निर्यात भएको छ। यस्तै सिन्थेटिक यार्न 1 करोड 58 लाख 80 हजार किलो 3 अर्ब 59 करोड 1 लाख 5 हजार, आल्मुनियमका तार 68,73,485 किलो 3 अर्ब 57 करोड 34 लाख 78 हजार, सिकेन्ट 4,58,388 मेट्रिक टन 1 अर्ब 51 करोड 51 लाख 28 हजार रुपैयाँ बराबरको निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। यस्तै चाउचाउ, नुडल्स र पास्ता 58,07,362 किलो 1 अर्ब 30 करोड 18 लाख 15 हजार, खयर कत्था 10,92,643 किलो 1 अर्ब 5 करोड 90 लाख 98 हजार, फलाम र स्टिलको भाँडाकुँडा 47,02,293 किलो 1 अर्ब 1 करोड 55 लाख 94 हजार, सूर्यमुखीको प्रशोधित तेल 39,52,774 लिटर 81 करोड 39 लाख 56 हजार रुपैयाँको निर्यात भएको छ। यसैगरी प्लाइवुड 83,462 घनमिटर 80 करोड 12 लाख 46 हजार र चोक्कर भुस 1 करोड 28 लाख 18 हजार 800 किलो 79 करोड 77 लाख 92 हजार रुपैयाँको निर्यात भएको भन्सारको तथ्याङ्क छ। व्यवसायीहरूले निर्यात बढ्नु सकारात्मक भए पनि सरकारले सहुलियत लगायत केही नीतिगत कुराहरूमा सुधार गर्न जरुरी रहेको बताउँछन्।
सकेसम्म हामीले यहाँको उच्च मूल्यका चिजहरू, जस्तै हामीले निर्यात गर्दाखेरि कस्तो चिजमा ध्यान दिनुपर्छ भनेपछि बढी उच्च मूल्यका वस्तुहरू जस्तो हाम्रो यहाँ भएका जडीबुटीमा भयो, तपाईँको चाहिँ चिया, कफी, मह, अदुवा, गलैँचा, यस्ता यस्ता चिजमा चाहिँ हामीले विशेष ध्यान दिने हो भने व्यापार घाटा घटाउन पनि सकिन्छ। किनकि यी हाम्रो मूल्यवान चिज हो। विशेष गरी हामी कच्चा पदार्थभन्दा पनि फिनिस गुड्सलाई चाहिँ निर्यात गर्नेतिर पहल पनि गर्नुपर्छ, जोड दिनुपर्छ।
हुनसक्छ कि इन्डियाको सरकारले अलिकता केही चिजमा हामीहरूलाई अनाहक कुनै चिजमा दुख दिन थाल्छ। अब अस्ति भर्खरै लगभग एक महिना जति माल हाम्रो गएन, त्यहाँ एफएफएसआई भनेर खाद्यान्नको छ, त्यसले रोकेको थियो भनेर थियो कि प्रत्येक गाडीको तपाईँलाई टेस्ट गराउनुपर्छ, ल्याब टेस्ट। अब ल्याब टेस्ट उनीहरूको छँदै छैन, ल्याब टेस्ट त्यहाँ गाजियाबादमा छ। अब तिनीहरू कमसेकम 5-7 दिनमा 10 दिनमा चेक गरेर दिन्छन्। अब हाम्रो गाडीहरू त्यहाँ रहन्छन्, हाल्टिङ लाग्छ, त्यसमा पनि धेरै नोक्सान हुन्छ।
बेलहिया नाका हुँदै निकासी हुने अन्य सामानहरूमा क्लिङ्कर, विभिन्न वनस्पति उत्पादन, अदुवा, सुठो लगायत जडीबुटी पनि छन्। त्यसैगरी PVC fitting pipe, alkyd resin र अन्य पीभीसी रेजिन पनि निर्यात हुने गरेको छ। भन्सारको तथ्याङ्क अनुसार पछिल्ला वर्षहरूमा निरन्तर निर्यातमा सुधार हुँदै गएको छ। वर्षेनी बढिरहेको व्यापार घाटालाई कम गर्न निर्यातमा भइरहेको सुधारलाई निकै सकारात्मक मानिएको छ। यद्यपि यसलाई अझ बढाउन निजी र सरकारी निकायको साझेदारी र नीतिगत सुधार जरुरी रहेको सरकारवालाको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।